गुड मर्निङ सबैलाई, नमस्ते। मेरो नाम अर्जित थापा हो। आज तपाईँहरूलाई स्वोरमाइदान घुमाउँछु।
ल बाइक राइड टु स्वोरमाइदान। अब चाहिँ यहाँ हैन लगभग सबै यहाँ आइसकेका छौँ। अब यसपछि केही समयमा हाम्रो यात्रा चाहिँ अघि बढ्नेछ। राइड चाहिँ अब सुरु हुन थालेको छ। दाइ कस्तो लागिरहेछ?
अहिलेसम्म त ठिकै छ र बाटोमा कस्तो हुन्छ अब पानी पर्छ कि पर्दैन, कतिको साथ दिन्छ मौसमले।
गर्मी त गर्मीकै छ कि होइन?
गर्मी छ।
ल अहिले चाहिँ हाम्रो चाहिँ ट्रेल ब्लेजर र डुला ग्रुपको कोलाबोरेसनमा चाहिँ सोरेक मैदानको यात्रा सुरु हुन गइरहेको छ। देख्न सक्नुहुन्छ होइन, यहाँबाट शुभ यात्राको आशीर्वाद लिँदै।
दुलाका मामाहरूले दुलाका साथी।
ल त
शुभयात्रा रस। ल अर्को जाम।
सबैजनाको बिल बुक चाहिँ गाडीमा दियो भने अगाडिकोले देखाइदिँदै गर्थ्यो।
पर्दैन
हो ल ठिक, नाइस।
पर्दैन कि जस्तो लाग्छ कि है।
नपरे त झन् बेस्ट भयो नि।
जाऊ तिमी खै विकट छ।
भयो।
एकैछिन उस गरेर राख्नु अब हेरौँ कस्तो हुन्छ।
नमस्ते, हामी चाहिँ आज सोरेक मैदान जाँदैछौँ।
र नवीन भाइ पनि रेडी छ।
अहिले 7 बजे हामी यहाँ मणिग्रामबाट राइड सुरु हुँदैछ। त्यसपछि हामी जोरदारामा एउटा हाम्रो ब्रेकफास्ट ब्रेक हुन्छ, त्यति बेला हामी भेट्नेछौँ। त्यतिन्जेलका लागि अब यो राइडको भिडियो चाहिँ सम्पूर्ण हेर्दै गर्नुहोला। त्यतिन्जेलका लागि बहिनी तिमी पनि आऊ ल। होइन, किन खोल्नु पर्यो? चिनिन्छ के?
राइडर के अरे दुलाको दाहिने हात, दाहिने हात, दुलाको दाहिने हात।
ए दुलाको राइट ह्यान्ड, दुलाका दाइले पनि लगाइदिनु उता।
के अरे?
अनि दादालाई खै त?
ए दादा ऊ हाम्रो ऊ यता यता
दादाको फोटो खिचिदिनु त।
खैले म ओके नो प्रब्लम।
यस्तो त स्वास्थ्य अब बाटोमा खोज्दै खोज्दै जाने।
खै त दाइ पनि जाने भने होइन। ल अहिले चाहिँ हामी सोरेक मैदानको यात्रातर्फ लाग्दैछौँ। बुटवलबाट हामी ट्रेल ब्लेजर र कोलाबोरेसन विथ डुलुवा ग्याङ भएर चाहिँ सोरेक मैदानको यात्रामा टुरको लागि हामी लाग्दैछौँ। Let's see होइन, बेटर अप्सन के हुनसक्छ राइडको लागि। पहिलो राइड लोकल टुरिज्मलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ राइड सञ्चालन गरिरहेका छौँ।
बिहान लगभग लगभग 7 बजेर 7:30को समयमा हामी राइडहरू चाहिँ सुरु गरिसकेका छौँ। राइड टु सोरेक मैदान सम्पूर्णलाई स्वागत छ, welcome गर्न चाहन्छु डुलुवा भ्लगमा। यसपालिको भ्लगमा चाहिँ हाम्रो डुलुवा टिमबाट दुईजना दाईहरू चाहिँ छुट्नु भएको छ। एकजना गोल पार्क आउनु है, गोल पार्क, गोल पार्क रोक्नु होला। राइडहरू चाहिँ सुरु भइसकेको छ। राइड टु सोरेक मैदानसम्मको यसपालिको यात्रामा सबैलाई स्वागत छ। पछाडि भाइहरू आइसक्नु भएको छ। वालिङ नगरपालिका र वालिङभन्दा माथिपट्टि 1.5 घन्टाको यात्रामा हामी चाहिँ सोरेक मैदान अनि बाहुन डाँडासम्म जाने चाहिँ प्रयास रहिरहनेछ। यसपालिको कार्यक्रम आयोजक चाहिँ हाम्रो ट्रेल ब्लेजर र कोलाबोरेसन विथ डुलुवा भएर चाहिँ यो संयुक्त राइडहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। Let's see कस्तो हुन्छ होइन। बुटवलमा चाहिँ अहिले विशेष गरी मौसमकै स्थिति हेर्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो अवस्थाहरू, अब यो अवस्थामा राइड गर्दाखेरि कहाँसम्म त पुगिन्छ। सोरेक मैदानसम्म यात्रामा चाहिँ हामी चाहिँ आज यात्रामा छौँ। देख्न सक्नुहुन्छ राइडर भाइहरू। अलि अगाडि गएपछि तिमीले लिड गर त, म यसो भिडियो बनाउन अघि पछि अघि पछि हुन्छ है।
5, 35, 32, 35 है।
हुन्छ, तिमी अगाडि गएर लिड गर्दै गर्दै जाऊ न, म यो खिच्दा अघि पछि अघि पछि हुन्छ कि।
गर्छ भने चाहिँ यसो ख्याल गर्नु होला है, किन्नुपर्छ।
नवीन भाइ, खाना नास्ताको हाम्रो जक्सन अनि तेलको जक्सनको बारेमा जानकारी देऊ न।
हामी चाहिँ खाजाको लागि चाहिँ जोरदारा रोक्छौँ है। जोरदारा लगभग फेमस ठाउँ नै छ, गाडी अगाडि हुन्छ, रोक्छौँ हामीले। अर्को चाहिँ एउटा ड्रोन सट हुन्छ होइन, त्यो चाहिँ ठ्याक्क कहाँनिर हुन्छ भन्दाखेरि गाडीले हामीले रोक्छौँ नै। त्यति बेला चाहिँ तपाईँ चाहिँ अलि अगाडि आउनु पर्यो।
म अगाडि नै, अगाडि पछाडि हुन्छु म, यहीँ छ, अगाडि पछाडि अगाडि पछाडि हुन्छु म।
ड्रोन यहीँ छ कि कता? ए लगभग सँगसँगै अगाडि नै हुनुहोस् तपाईँ। त्यसपछि चाहिँ थोरै अगाडि गएर गाडी बाइक आउने बेलासम्म हामीले सबै सेटअप गरेर भ्याउनुपर्छ।
ल
अरू अब चाहिँ रहेको कोही लास्टमा छुटे जस्तो महसुस छ भने मलाई चाहिँ लास्टमा कन्ट्याक्ट गर्ने, कोही छुट्यो भने भरत दाइ कहाँ छ भने लास्टमा मै हुन्छु, मभन्दा पछाडि कोही पनि हुन्न, लास्ट मान्छे चाहिँ म हो।
अनि अर्को म कारलाई कसैले फलो गर्नु परेन, उहाँलाई फलो गर्नु पऱ्यो होइन, उहाँको पछाडि हुनु पऱ्यो। कार कति बेला धेरै अगाडि पनि हुन सक्छ त।
होइन, अब त स्लो त्यत्तिकै स्लो भयो। त्यस बाहिरबाट मान्छेहरूले हेर्ने बेलामा पनि कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ वेल म्यानेजमा चाहिँ हिँडिरहेछ है यिनीहरू केटाहरू, को हो त कहाँको हो, यसरी व्यवस्थित भएर हिँडेको भन्ने खालको चाहिँ एउटा आफूले अहिले आज त म पनि सिकारु हो, सबै सिकारु नै भनौँ न होइन, कसैलाई केही चिज थाहा छ, कम्प्लिट कुरा त राइडिङको बारेमा त कसैलाई पनि सबैलाई नलेज त कसैलाई पनि छैन।
एउटा डिसिप्लिन हो।
या भएकोवालाले चाहिँ अब त्यो अलिअलि आफूसँग भएको टिप्सहरू चाहिँ सेयर गर्दै जान मोस्ट इम्पोर्टेन्ट पार्ट भयो।
र एकदम बेसिक तरिकाले आफ्नो पछाडि चेन कमान्डमा चाहिँ जस्तो हजुरको पछाडि बाइक कसको छ भने चाहिँ आफ्नो अगाडिको बाइकलाई चाहिँ हेर्नु पर्यो हिँड्ने बेलामा, ए मेरो साथी गइसकेछ म जानु पर्यो। अर्को त्यसपछि फर्स्ट सेकेन्ड थर्डमा आफैले रुल बन्दै जान्छ कि। अब हजुर फर्स्टमा बस्नु सेकेन्डमा बस्नुहोस् भनेर हामीले मिल्दैन। लास्टमा चाहिँ उहाँ हुनुहुन्छ, फर्स्टमा चाहिँ उहाँले, अब उहाँको स्पिडमा चाहिँ हामी, उहाँले 10मा चलाउनुहुन्छ भने हामी पनि 10मै हो। उहाँलाई चाहिँ अब उहाँले कोअर्डिनेट गर्नुहुन्छ या गाडीले कोअर्डिनेट गर्छ, त्यो हिसाबले जाउँ है। हस्, thank you.
ल ल ल। भर्खर गोलपार्कको सानो साथीहरूसित कोअर्डिनेसन र छलफलपछि चाहिँ हामी अब यहाँबाट चाहिँ हामी राइडमा लाग्दैछौँ। Let's see होइन कतिसम्म हुन्छ, कस्तो हुन्छ। ल
See you Sorek Maidan.
रमाइलो गर्नुपर्छ सोरेक मैदानमा।
एकदम बवाल रमाइलो।
ल ल, हामी चाहिँ सोरेक मैदानको लागि रेडी हुँदै अब राइडको लागि चाहिँ सुरु गर्दैछौँ है त। भर्खरै हामी गोल पार्कबाट अघि बढ्दैछौँ। हाम्रो भाइहरूसित राम्रो कोअर्डिनेसन भइसकेपछि लगभग लगभग 15 देखि 17 जनाको ग्रुपमा चाहिँ हामी सोरेक मैदानको लागि अघि बढ्दैछौँ। राइडमा देख्न सक्नुहुन्छ एकमुष्ट रूपमा भाइहरू अगाडि बढिराख्नु भएको छ। Let's see होइन, राइड राम्रो होस्, रमाइलो होस्, सेफ राइड होस्। सोरेक मैदान वालिङभन्दा माथि अनि बाहुन डाँडाको लागि चाहिँ हाम्रो बुटोलबाट 17 18 जनाको टोली भएर हामी सोरेक मैदानको यात्रासम्म लाग्दैछौँ। ग्रुप राइडको अनुभव पहिलोपटक, जे होस् जे हुन्छ रमाइलो हुन्छ आशा गरौँ होइन। किप वाचिङ, हेर्दै गर्नु होला यसपालिको यात्राको रमाइलो। जम्मा 2 दिनको ट्रिप हो। यसपालिको यो ट्रिप हामीले सक्सेसफुल्ली अगाडि लिएर जान सक्यो भने आगामी दिनहरूमा पनि हामी ट्रिपको आयोजना अवश्य पनि गर्नेछौँ। सिद्ध बाबाको यो भिरालो बाटो जहाँ चाहिँ एकदमै रिस्की अनि डेन्जर स्थान, दुर्घटनाको सबैभन्दा बेसी जोखिमयुक्त स्थान पनि भनेर भन्न सकिन्छ। यहाँ चाहिँ एकजना हाम्रो मार्शल भाइले चाहिँ अलिकति ग्याप राखौँ ग्याप राखौँ भनेर रिक्वेस्टहरू गरिरहेका छन्। सबैभन्दा बेसी जोखिमयुक्त स्थान पनि भनेर चाहिँ रुपन्देही र पाल्पालाई जोड्ने ठाउँको रूपमा पनि यसलाई हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। अहिले चाहिँ हामी ठ्याक्क पाल्पा जिल्लामा छौँ होइन। पहाडकी रानी पनि भनेर पाल्पा जिल्लालाई चिन्ने गरिन्छ। एकदमै राम्रो सम्भावना बोकेको र बटौलीको तातो हावा छल्न मिल्ने स्थानको रूपमा पनि पाल्पालाई लिन सकिन्छ। बुटोलमा एकदमै बेसी 30-40 डिग्री सेल्सियस तातो हुने क्रममा चाहिँ पाल्पामा हामी एक किसिमको आनन्दित मौसम र चिसो हावापानी चाहिँ खोला पनि भनेर भन्ने गरिन्छ। भुतखोला देख्न पाउँछौँ। भुतखोला सँगसँगै अलिकति दोभानबाट पश्चिमतिर लाग्ने हो भने माथिपट्टि एउटा सुकेताल पनि अवस्थित छ। एउटा सानो डाँडाको पहाडको काखमा रहेको एउटा गाउँ, जहाँ चाहिँ अझै पनि एक किसिमको ताल अनि होमस्टेको आनन्द चाहिँ हामी त्यहाँनिर लिन सक्छौँ। र त्यहीभन्दा अलिकति अगाडि त्यहाँबाट 5-7 किलोमिटर अफरोड बाइकहरू राइड गरिसकेपछि चाहिँ हामीले रानी झरना, जसलाई क्विन्स फल पनि भनेर भन्ने गरिन्छ, क्विन्स फल भन्ने स्थानसम्म पुग्न सक्छौँ। एकदमै राम्रो झरनाहरू छ। झरनाहरू त्यहाँ तपाईँले एकदमै राम्रो देख्न सक्नुहुन्छ। हामी त्यो ठाउँसम्म क्विन्स फलसम्म पुग्न सकिने अवस्थाहरू चाहिँ बाटोको हाइवे।
अहिले नास्ताको क्रममा छौँ। भाइ कस्तो लागिरहेछ यसो?
एकदम दामी दाइ, फर्स्ट टाइम हो यस्तो चाहिँ हामी दुईजना त हिँडिरहेको थियौँ ग्रुपमा, फर्स्ट टाइम हो, एकदम रमाइलो लागिरहेको छ। धेरै कुरा त उहाँ गएर फर्केर यहाँ आएपछि इन्टरभ्यू लिनु होला, सबै भनिन्छ।
ल हुन्छ हुन्छ हुन्छ। भाइ कस्तो भइरहेछ त अनुभव?
मेरो चाहिँ एक्साइटमेन्ट लेभल एकदम हाई छ, सायद हुन्छ होला राम्रो हो।
भनेपछि पहिला पहिला सँगसँगै हिँड्ने तिम्रो दुईजना?
हामी दुईजना 37 जिल्लासँग हिँड्यौँ, 37 जिल्ला।
हो र? सँगसँगै हाम्रो फेरि डुला दाइसित, हाम्रो दाइ त हामी फेरि चारजना हो।
ल दाइ कस्तो भइरहेछ ल भन्नुहोस्।
अहिले रमाइलो भइरहेछ। अब यो चाहिँ जोइन्ट भेन्चरमा भनौँ न, जोइन्टमा चाहिँ ग्रुपमा हिँडेको फर्स्ट टाइम।
हजुर
योभन्दा अगाडि चाहिँ राइडहरू लगभग लगभग 15-20वटा राइडहरू गऱ्यौँ।
हजुर
दाइसित हामी कोलाबोरेसन गरेर 3-4वटा जति राइड गऱ्यौँ।
हजुर
हाम्रो राइडमा चाहिँ यसमा चारजना मात्र पहिला मेम्बर थिए। अनि यसपालि चाहिँ यसो ट्रेल ब्लेजरसित कोलाबोरेट गरेर ल सँगसँगै जाउँ न त भनेर।
हजुर। अनि हजुरहरूको राइड, हजुरलाई गएका 15-20वटा राइड गरे मध्येको सबैभन्दा बेस्ट राइड कहाँको थियो?
बेस्ट राइड चाहिँ हाम्रो खप्तडको थियो होइन,
खप्तड बाइकमै जानुभएको थियो?
खप्तड बाइकमा गइयो थियो।
ल दाइहरूसँग सँगसँगै यात्रा गर्ने अवसरहरू मिलिरहोस्, जुलिरहोस्, हाम्रो यो इच्छा चाहना है। ल एकदम भिडियो कन्टिन्यू हुन्छ, रमाइलो गरिन्छ। ल धन्यवाद।
अहिले भर्खर चाहिँ हामी रामदीको पुलनिर आइपुगेका छौँ। हाम्रो राइडर ग्रुपहरू अब यहीँ अगाडि यसो अगाडि अलि अगाडि गएर पानी सानी खाम, ब्रेक गरेर जाम्ला है।
तिमी जाउँ त अगाडि फोटो खिच्न।
ए भरत भाइ चारैपट्टि यसो पानी सानीको व्यवस्था गरौँ, अलिअलि मिनरल वाटर खाएर नि जाउँला।
भाइलाई लिएर जानु न एकजनाले यार।
अब त्यसै सुत्नुहुन्न है,
धुलोले यहाँ कालो चस्मा छु, कार नभए पनि सधैँ
यसो टर्निङमा फेरि घप्पै जाला।
के गर्ने, फोटो खिच्ने कि भिडियो खिच्ने हो?
भिडियो फोटो के गर्छन् अब?
हो र।
भिडियो नै गर्छन्।
भरत भाइ तिमी अगाडि जाऊ, अगाडिपट्टि यसो रोकेर पानी सानी खाएर जाउँला है। अहिले चाहिँ हामी रामदीनिर आइपुगेका छौँ। रामदीबाट अगाडि जाने काम क्रम अझै जारी नै छ।
पार्किङ यहाँ रहेछ कि अलि राम्रो।
अहिले चाहिँ फाइनली हामी रामदीसम्म आइपुगेका छौँ। एकछिन बसेर यसो पानी सानी चिया पानी ब्रेक भइसकेपछि अब चाहिँ हामी यहाँबाट अघि लाग्दैछौँ। अब हाम्रो भाइरल पुलको ठाउँको नाम के अरे?
चिउरी।
चिउरी हो। हामी चिउरीनिर पुग्छौँ, त्यहाँनिर एकछिन यसो बसेर फोटोसोटो खिचिसकेपछि त्यसपछि अघि लाग्नेछौँ। रामदीनिर भर्खर यसो रेस्ट गरेर पानी सानी खाइसकेपछि अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ।
ब्लू लाइट पानी, नेपालको मिठो पानी ब्लू लाइट।
को छ भित्र?
यहाँ कसको ज्याकेट छ है?
त्यो टोइलेट गयो जस्तो लाग्यो, टोइलेट गयो जस्तो लाग्यो।
ल ए अब राइडकै क्रममा छौँ।
पन्जा पनि
राइड चाहिँ अब यहाँबाट हामी अघि बढ्दैछौँ। रामदीमा आए ल ठिकै छ।
बन्द हुन्न कि आफ्नो फोटो हुँदैन कि अहिले आफ्नो मेमोरीको लागि राख्नुपर्छ। अहिले हामी चाहिँ ठ्याक्कै रामदीमा अलिकति हल्का चिसो सिसो पानी सानी खाएर अब यहाँदेखि प्रस्थान हुँदैछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको भाइरल पुल, त्यहाँ गएर एकछिन बस्छौँ होला हामी। अनि त्यसपछि वालिङ गएर भात खाएर माथि झर्छौँ। हस् त।
ल धेरै धेरै धन्यवाद दाइलाई पनि। अब चाहिँ अब राइडकै क्रममा छौँ अहिले ठ्याक्क हामी रामदीनिर। अब यहाँबाट कपडा सपडा लगाइसक्यो, प्याकिङ स्याकिङ गरिसकेपछि अहिले चाहिँ हामी गल्याङ नगरपालिकाको चिउरी भन्ने ठाउँसम्म आइपुगेका छौँ। अब यहाँ एकछिन भाइहरू चाहिँ हाम्रो राइडर भाइहरू चाहिँ उतातिर पुल झोलुङ्गे पुलतिर यसो उस गर्न जानुभएको छ। त्यहाँ फोटोसोटो खिच्न अब खिच्न भनेर जानुभएको छ। हामी चाहिँ दाजुभाइ भएर यहाँ बसेको छ। अहिलेसम्म के छ दाइ अवस्था?
अवस्था त ठिकै छ अहिलेसम्म।
ठिकै छ कि होइन? अब उता गएर अब सोरेक मैदान कस्तो छ अब होइन, त्यही इमेजिन त हो अहिलेसम्म।
कस्तो छ अब?
अब वहाँ गइसकेपछि बल्ल थाहा हुन्छ। मौसम त यस्तै होला जस्तो लाग्छ कि दाइ, साँझ साँझ शीतल होला।
जस आज जस मौसमले पनि साथ दिएको, पानीले डिस्टर्ब गरेको छैन अझै। हिजो राति पानी परेर पनि
र
अझै त अब त्यस्तै हो।
अब हेर्दै जाउँ होइन, बाटो बाटोमा के कस्तो हुन्छ। अब कतै ड्रोनको लिग्न पर्ने छ भने त्यो पनि यताउति गरेर अब हेर्दै हेर्दै जान्छौँ है त।
अहिले भर्खर चाहिँ हाम्रो राइडर टिम चाहिँ अहिले गल्याङनिर आइपुगेको छ। गल्याङबाट अघि अझै बढ्ने नै छौँ। गल्याङको यो बजारबाट हामी बजारमा नरोकिकन हामी सिधा लाग्नेछौँ। लगभग लगभग 11 बजेको हुनुपर्छ अहिले। हामी यहाँबाट जाँदैछौँ। अब अगाडि त्यही वालिङ भनेको चाहिँ 39 किलोमिटर आसपास होला। वालिङ बजारनिर बजारको माहौल देख्न सक्नुहुन्छ। बाक्लो छ वालिङ बजार, मान्छेहरूको चहल पहल पनि त्यस्तै छ वालिङ बजार। वालिङ बजारमा हाम्रो खानपिन गर्ने होटल कता हो? होटल कहाँ हो? होटल
गाडी रोकेको ठाउँ पछाडि।
त्यतातिर। अनि बाइक बनाउने
बाइकमा त अगाडि गएर गाडी।
त्यसो हिँड त कता हो राखौँ एकछिन। ओके, कहाँ हो खाना खाने होटल? ओ यहाँ रहेछ अगाडि, उ त्यहाँनिर रहेछ। यता हो कि खाना खाने ठाउँ? ऊ के रोयल होटल, खाना खाने होटल।
नगरपालिका वार्ड नम्बर 9मा छौँ अहिले, रोयल होटलमा।
अरू के छ त यहाँ विशेष अब यसपछि?
यसको चाहिँ अब भाषा गएर अब त्यसो टाढा उठिन्छ, त्यसै माथि गएपछि थाहा हुन्छ के कसो।
भाइ कस्तो रह्यो त राइडको?
एकदम रमाइलो रमाइलो भयो। नेचरसँग मजाले घुलमिल हुँदै अनि एकदम न धेरै स्पिड न धेरै स्लो, ठिक्क राइडमा चाहिँ बिसाउँदै बिसाउँदै हामी अहिले चाहिँ यहाँ वालिङसम्म आइपुगेका छौँ। अबको केही छिनपछि चाहिँ हामी अफरोडिङ गर्छौँ अनि त्यसपछि हामी सिधै डेस्टिनेसनमा पुग्छौँ। त्यसपछिको रमाइलो छुट्टै छ र नेक्स्ट राइडको लागि चाहिँ फेरि हामी यही ग्रुप फेरि प्रिपेयर गर्दै पनि छौँ। अबको चाहिँ 2-3 राइडपछि चाहिँ हामी एकदम लङ टुर नै हामी प्लानिङमा पनि हामी यो गइरहेछौँ। त्यो हिसाबले पनि हामी अहिले ग्यादरिङ गर्नलाई पनि एउटा प्लस पोइन्टको पाटो भएको हुनाले अहिलेको राइड चाहिँ एकदम मजाले एक्सपिरियन्स लिँदै धेरै चिजहरू धेरैको आफ्नो आफ्नो राइडको एक्सपिरियन्सहरू सुनाउँदै बुझ्दै धेरै कुराहरू जान्न पाइयो। यो राइड अर्गनाइज गर्ने टिमलाई चाहिँ एकदम धेरै धन्यवाद।
आगामी दिनहरूमा पनि यसरी नै राइड जान पाइयोस् र बुटवलबाट चाहिँ हामी एउटा जेन्युन टिम चाहिँ हामी अब फेरि बन्दैछौँ। त्यो हिसाबले पनि अब हामी नेक्स्ट राइडको प्लानमा चाहिँ अझै केही स्टेप चाहिँ सुधार गर्दै सुधार गर्दै चाहिँ हामी जानेछौँ।
कस्तो रह्यो त अनुभव?
I feel young दाइ, मोन्स्टर दाइ।
अनि राइड कतिको मजा आइरहेछ?
मजा मजा एकदम दाइ, स्लो मजाले फिल गर्दै हिँड्यो एकछिन। त्यसपछि एकछिन स्मुथमा गइयो, बिचमा चाहिँ एकछिन मैले हार्डकोर पनि हानेँ दाइ होइन। अल गुड दाइ, मजा आइरहेछ। खाना टन्न दबाउने हो दाइ। मैले यहाँ बेल्ट खोल्न बिर्सेको रहेछु दाइ, म खोलिहालेँ।
सही हो, सही हो, सही हो। ल अहिले चाहिँ साथीहरू हामी चाहिँ वालिङमा चाहिँ खानपिनको लागि वेट गरिरहेछौँ।
दाइ तपाईँ नि दाइ र भाइ चाहिँ आज फर्स्ट टाइम है हामी यसरी आउटिङ आएको दाइ होइन?
फर्स्ट टाइम अब घर चाहिँ नजिकै, हामी सानोमा पनि माछा मार्न भाइहरूलाई लिएर पौडीमा भैँसी चराउँदा सँगसँगै लिएर आउँथ्यौँ।
भैँसी चराउँदा
आज यत्रो समयपछि हाम्रो ठ्याक्क के भन्छ अरे उता 3 नम्बर जाने बाटोमा कि त्यो ठ्याक्क अगाडि गएर यतापट्टि 2-3 तल्ले घर खराल बुवाको छोरा हो। भाइसी चाहिँ म। ल रमाइलो हुँदैछ एक्सपिरियन्स चाहिँ।
एकदम मजा आइरहेको छ।
ल अब चाहिँ हामी यसो खानपिन सुरुवात गर्न थालेको। सर र बयरघारीभन्दा वरपट्टिको बाइकहरू चेक गराउँदै यसपछि चाहिँ हामी अफरोड सुरु हुन्छ। दाइ कस्तो रह्यो यात्राको बारेमा यसो?
अहिलेसम्म रमाइलै भएको छ। अब यहाँदेखि अपलोड बाटो सुरु हुन्छ, अब हेर्दै जाऊँ कस्तो हुन्छ,
त्यसपछि बल्ल थाहा हुन्छ होइन?
त्यसपछि बल्ल थाहा हुन्छ।
ल अहिले भर्खर चाहिँ हामी ठ्याक्क अब यो वालिङको बयरघारीसम्म आइयो। अब यहाँबाट चाहिँ खोला तरेर पारिपट्टि साइडमा भन्दैछ। हेरौँ बाटो कस्तो हुन्छ। अहिलेसम्म चाहिँ यात्रा चाहिँ जे सुमधुर नै रह्यो, त्यति धेरै समस्या चाहिँ रहेन। अब 1-2 घन्टामा सायद हामी आफ्नो ठाउँसम्म पुगिन्छ कि भन्ने आश। अब चाहिँ हाम्रो यात्रा सोरेक मैदानतर्फ बयरघारीको बाटो हुँदै हामी मासतिर जाँदैछौँ। भर्खरै गाडीहरू चेकसेक गराइयो। त्यहाँबाट अब माथिल्लो अफरोड चाहिँ हाम्रो लगभग सुरु भइसकेको छ। हेरौँ अब कतिसम्म छ बाटो, जानु पऱ्यो सुस्त सुस्त। बाटो अफरोडै छ भन्ने कुरो छ। हेरौँ बाटो कस्तो छ अब।
के गर्ने, यहीँ उभिएर खिच्ने कि सबैलाई पार चाहिँ यहाँबाट गराउनु पर्छ।
हुन्छ, कता हो जाने अब?
यहाँबाट
ओ त्यता हो जाने?
उकालो लाग्ने हो, त्यहाँबाट फेरि बाइक लाएर उकालो जाने। अब खिच्ने चाहिँ यहाँ हो कि।
बाइक लिएर ऊ त्यहाँसम्म जान पर्ने भयो तब दुईजना। म उहाँ गएर ड्रोन रेडी गर्छु, त्यतिखेरसम्म लस्करै आउने भन्ने कुरो। यही हो हजुर सोरेक मैदान जाने बाटो। यदि अफरोडमा हात चाहिँ अलि साफ छैन, क्लियरेन्स छैन भनेदेखि चाहिँ अलिक गाह्रै पर्छ है सोरेक मैदान आउन त। वालिङबाट अब कति किलोमिटर हो त्यो त थाहा भएन है। लगभग लगभग यो ठाउँसम्म आइपुग्न बाटो चाहिँ यस्तो छ। अब सबैभन्दा राम्रो भ्यू देखिने बेला भनेकै बर्खाको बेला। यो बेलामा यस्तो छ बाटोको अवस्था। बाटोहरू अब पर्यटकीय हिसाबले पनि यति नाम चलेको ठाउँ भनेपछि अलिक बनाउनु पर्ने हो जस्तो लाग्छ। सायद अब अलिकति बजेटको कमीले गर्दा पनि होला यो बाटोहरू चाहिँ अलिकति राम्रो बन्न नसकेको र चलाउने बेलामा चाहिँ एकदमै होसियारपूर्वक चलाउनु पर्ने अवस्था चाहिँ छ। किनकि हामी अहिले स्वोरेकमैदान जाने बाटो चाहिँ त्यति सजिलो र कालोपत्रे नभएको कारणले गर्दा पनि अलिक ख्याल गरेर राइडरहरूले चलाउनु आउँदाखेरि चाहिँ एकदम ख्याल गरेर आउनुको निम्ति अब सबैमा अनुरोध छ। अब घुम्न मन लाग्यो, हेर्न मन लाग्यो भनेर हैन सबै ठाउँहरूमा सजिलै जान सकिने अवस्था नहुन पनि सक्छ। राइडरहरू अलि पाको चाहिँ चाहिन्छ यो अफ रोडमा हैन, केही दुर्घटना नहोस् भन्नको लागि पनि एकदमै सावधानीपूर्ण आउनुको निम्ति अनुरोध गर्दछु। ल गाइस, राइड अझै पनि चलिरहेकै छ। हामी स्वोरेकमैदान जाने बाटोमै छौँ। जाँदै जाऊँ, रोक्नै रोक्नु। ल
रुको जरा, सबर करो।
होइन होइन, यताबाट नहाल्नु, एकछिन रोक्नु, त्यताबाट जान्न कि दाइ? ल ल ल,
समझ रहे हो ना?
गयो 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 गयो।
ओ डर लाग्यो my lord प्रभु। ओ जीवनमा अनुभव गर्न पाइयो। हात तेरिका डर बहुत डर लाग्दो रहेछ। ओ my lord.
यस्तो छ साथीहरू स्वोरेकमैदान जाने बाटो। अलिकति राइडरमा अफरोड राइडिङमा कच्चो हुनुहुन्छ भनेदेखि अलिकति ख्याल गरेर आउनु होला। राइडको लागि अलिक पक्कै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ पर्फेक्ट ठाउँ हुनसक्छ तपाईँहरूको लागि राइड आउनको लागि। ल साथीहरू, बाटो यही हो। बाटो भगवान कसम त्यति राम्रो चाहिँ होइन। आउने बेलामा त ठिकै थियो, फर्किने बेलामा आएकोसम्म कति ठाउँमा ब्रेक लाग्ने हो कि नै भन्ने प्रब्लम छ।
तान्ने उकालो होइन।
अब लगभग लगभग एक घुम्तीपछि स्वोरेकमैदान आयो रे भनेर जानकारी पाइएको छ। बाटो चाहिँ माथि चढ्दा चाहिँ अप्ठ्यारो अप्ठ्यारो जे होस् आइयो। अब झर्ने बेलामा चाहिँ के गर्ने हो भन्ने चाहिँ अलिअलि थिङ्किङ छ होइन। अब let's see होइन के हुन्छ, कतिको हुन्छ, अब सकेसम्म होइन। सबै आए ल, हिँड जाउँ जाउँ जाउँ, हिँड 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 जाउँ। अब सबै आइसक्यो, अब ड्रोन उडाउने भनेको। ल गाइस, स्वोरेक डाँडा आइयो। यहाँको खुसियालीमा केटाहरूको तर्फबाट।
नमस्ते, मेरो नाम अर्जित थापा हो। आज तपाईँहरूलाई स्वर्ग मैदान घुमाउँछु।